नमस्कार, आज हामी रूप्से झरना हुँदै मुक्तिनाथ लगायत अप्पर मुस्ताङसम्मको यात्रामा छौँ। अहिले यतिखेर हामी रूप्से झरनामा आइपुगेका छौँ। धेरै नै रमाइलो छ। विशेष गरी तीन घरे रिमल सोरे चेलीबेटी समूहसँग आएको थिएँ आज म। हाम्रो कुष्म नगरपालिका 14 आर्थरको तीन घरे रिमल सोरे चेलीबेटीहरू, विशेष गरी हाम्रो मामाली टोलीहरूसँग आएको थिएँ र आज धेरै नै रमाइलो भइरहेको छ मामाली टोलीहरूसँग यता रूप्से झरनामा आउँदा चाहिँ एकदम धेरै हुनुहुन्छ। आफ्नो तरिकाले कसैले लाइभ गर्दै हुनुहुन्छ, कसैले के गर्दै हुनुहुन्छ, कसैले फोटो खिच्दै हुनुहुन्छ। निकै रमाइलो भएको छ आजको हाम्रो माहौल। रूप्से छहरा है, यो म्याग्दी जिल्लामा अवस्थित रहेको छ रूप्से छहरा। यहाँबाट हामीले आजको लाइभ गरिरहेका छौँ। एकदम रमाइलो छ माहौल। ल, मेरो पारिपट्टि छहरा देख्न सक्नुहुन्छ, रूप्से छहरा। यता हाम्रो मामा भान्जा है, ठिक छ। हेलो हेलो, ल thank you thank you. ल, रूप्से झरना आज रमाइलो भइरहेछ, धन्यवाद। म अब तपाईँहरूलाई रूप्से झरनाको सिधा तरिकाले खिच्छु है त। हस्, धन्यवाद। ल, तपाईँहरू हेर्न सक्नुहुन्छ यी रूप्से झरना एकदम राम्रो छ है। रूप्से झरना म्याग्दी जिल्लामा अवस्थित रूप्से झरना हो। तपाईँहरू पनि एकचोटि आउन सक्नुहुन्छ, धेरै राम्रो छ है यो झरना।
बाबुले
सबैजना एकचोटि आउनु होला, अवश्य पनि रमाइलो ठाउँ।
अलि उता जाऊँ।
हाम्रो रिमल सोरा तीन घरे ग्रुप लिएर आज हामी आएका छौँ। ल, धन्यवाद। हामी मार्फा गाउँमा आइपुगेका छौँ। Welcome to Marpha village भनेर लेखेको छ यहाँ। र मार्फा गाउँ यता भित्रबाट हामी हेरेर आउँछौँ भने गाडीहरू चाहिँ माथिबाट जाने कुरा गर्दै हुनुहुन्छ। यहाँ मामा फोटो खिच्दै हुनुहुन्छ, बाजे हिँड्दै हुनुहुन्छ। ल, हामी मार्फा गाउँ जानको लागि गइरहेका छौँ। हिमालपारीको जिल्ला मुस्ताङ जिल्ला, मुस्ताङ जिल्ला अन्तर्गतको मार्फा गाउँ अब हामी जान लागिरहेका छौँ है। Welcome to Marpha village भनेर लेखेको छ यहाँ। अब हामी मार्फा गाउँतिर लाग्यौँ। धन्यवाद। वेल गाइज, हामी अहिले यतिखेर मार्फा गाउँ आइपुगेका छौँ। हाम्रो रिमल सोरा तीन घरे चेलीबेटी समूहसँग आज म यता मार्फा गाउँ लगायत मुस्ताङ अनि अप्पर मुस्ताङसम्मको यात्राको क्रममा आएको थिएँ र यसै सिलसिलामा चाहिँ अहिले म मार्फा गाउँमा छु। अब हामी एकैछिनपछि जोमसोम अनि त्यसपछि भोलिको दिनमा अन्य विभिन्न ठाउँहरूमा पुग्नेछौँ। पक्कै पनि मलाई फलो गरिराख्नु होला, म पक्कै पनि यहाँका दृश्यहरू देखाउने नै छु। धन्यवाद। हामी यता मार्फा गाउँको गल्लीभित्र हिँड्दैछौँ। धेरै नै रमाइलो छ ठाउँ। मार्फा गाउँको बाटोको गल्लीमा हिँड्दैछौँ। रमाइलो छ माहौल। मार्फा गल्ली है, मार्फा गल्ली। ल, अब हामी धुम्बातालतर्फ लाग्दैछौँ। यो एउटा मुस्ताङ जिल्लाको एउटा आकर्षणको रूपमा रहेको रहेछ यो धुम्बाताल भन्ने पनि। हामी धुम्बातालतर्फ लाग्दैछौँ। पक्कै पनि त्यहाँको अपडेट पनि हामी गर्ने नै छौँ। ल, धेरै नै रमाइलो छ है आज हाम्रो मुस्ताङदेखि अप्पर मुस्ताङसम्मको यात्राको क्रममा आज हामी जोमसोम, धुम्बाताल लगायतका ठाउँहरू भ्रमण गर्दैछौँ। अवश्य पनि म त्यहाँका विविध गतिविधिहरू तपाईँलाई देखाउने नै छु। धेरै नै रमाइलो ठाउँ छ। हिमालपारीको जिल्ला मुस्ताङ, मुस्ताङमा रहेको धुम्बाताल हेर्न सक्नुहुन्छ तपाईँहरू। धेरै आन्तरिक तथा बाह्य पर्यटकहरूले फोटो खिच्दै हुनुहुन्छ, ताल हेर्दै हुनुहुन्छ। रमाइलो छ सिन चाहिँ। ल है, सबैजना साथीहरू मुस्ताङ आउनु होला, रमाइलो गर्नु होला। ल, एकदम हिमालपारीको जिल्ला मुस्ताङ। हेलो हेलो, नमस्ते नमस्ते। ल, हिमालपारीको जिल्ला मुस्ताङमा एकदम सबैलाई रमाइलो गर्नुपर्छ। ल, धेरै धेरै रमाइलो छ। ल, हेर्न सक्नुहुन्छ तपाईँहरू धुम्बाताल। धुम्बाताल एकदम यस्तो कञ्चन निर्मल स्वच्छ ताल छ है, एकदम रमाइलो ठाउँ।
सनसेटको फोटो पनि देखिएको छ यहाँ, रमाइलो छ है। ल धेरै नै व्यक्तिहरू हुनुहुन्छ, हामी त्यही बाह्य पर्यटकहरू। धुम्बाताल, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ। यो धुम्बाताल चाहिँ धेरै मजाको ताल रहेछ। ल धुम्बाताल। मुस्ताङ भ्रमणको आज पहिलो दिन हामी ठिनी भन्ने ठाउँमा चाहिँ आज हामी बस्छौँ अनि भोलि यहाँबाट चाहिँ अगाडि बढ्छौँ। थोरै स्वागत कार्यक्रम गर्न खोज्नु भएको छ त्यहाँको सञ्चालकहरूले। त्यसपछि हामी वासस्थानतर्फ जान्छौँ। ल आजको यही भयो है, ठिनी भन्ने ठाउँमा आज चाहिँ हामी छौँ। ल ठिनीमा रहेको थकाली कम्युनिटी होमस्टे, यसमा चाहिँ हामी आज बस्छौँ। यहाँ स्वागत कार्यक्रम सानो भित्र रहेछ। स्वागत कार्यक्रम पश्चात चाहिँ हामी जानेछौँ गन्तव्यतर्फ। आजको हाम्रो बसाइ चाहिँ ठिनीमा है गाइस। यो हाम्रो बस रहेको छ, हामी आएको बस, तल ठिनीका गाउँहरू। ल यही हो है समग्रमा। ल हामीलाई स्वागतको लागि विशेष यहाँ कार्यक्रम रहेछ। बाँकी कुराहरू भोलि गर्छु। स्वागत हुँदैछ टिका लगाएर। हस् सबैजना, हस् सबैजना अतिथिहरूलाई स्वागत गर्दै हुनुहुन्छ। ल हामी ठिनी आइपुग्यौँ है। ठिनी आज हामी यहाँ ठिनीमा बस्छौँ। ठिनीको सामुदायिक होमस्टेमा चाहिँ हामी बस्छौँ। हस् है, धन्यवाद।